जय मसीह, प्यारो प्रभु येशू क्रिस्टको नाममा यहाँहरू सबैजनालाई। अहिले हामी पोखरा फेवाताल होटल ग्रिन लेक भ्यूको माथि रुफटप फ्लोरमा चाहिँ छौँ। यहाँ आज परमेश्वरलाई धन्यवाद होस्, हाम्रो साथमा हुनुहुन्छ पिन्टु जेम्स। उहाँ 1999मा जुन काठमाडौँबाट दिल्लीको इन्डियन एयरलाइन्सको हाईज्याक प्लेन भएको तपाईँ हामी सबैलाई चाहिँ थाहा छ। त्यो टाइममा उहाँ चाहिँ यो प्लेनमा हुनुहुन्थ्यो र उहाँ एक पात्र हुनुहुन्छ। हामी अहिले एउटा सानो कुराकानी गर्न गइरहेका छौँ। त्यतिखेर त्यो अवस्थामा के भयो, कसरी उनीहरूले चाहिँ उग्रवादीहरूले हाईज्याक प्लेनमा गरे, उहाँको गवाईहरू त गुड न्युज एफएमबाट प्रसारण भइसकेको चाहिँ छ, धेरै सुनिसकेका चाहिँ छौँ। तर पनि एउटा हाम्रो सानो एउटा भिडियो क्लिप उहाँ आउनुभएको, आज हाम्रो होटल ग्रिन लेक भ्यूमा आउनुभएको कारण एउटा सानो भिडियो क्लिप बनाइरहेका चाहिँ छौँ। सानो कुरा गर्छु, जो धेरै कुराहरू हामीले इन्टरभ्यूबाट तपाईँको सुनिसकेका छौँ। हामीलाई यति मात्रै बताइदिन्छु, जब प्लेन जुन काठमाडौँबाट हाईज्याक भयो, जब प्लेन पनि उड्यो, उडिसकेको कति मिनटपछि तपाईँहरूलाई थाहा भयो कि यो प्लेन चाहिँ हाईज्याक हुँदैछ भन्ने कुरो बताइदिनुहोस् न।
प्लेन हाम्रो एक्चुअली प्लेनको टाइम थियो 2 बजेर 2:30 बजेको टाइम थियो यहाँबाट काठमाडौँबाट उड्नको। अनि अलि प्लेन उड्नलाई ढिलो भयो, फ्लाइट लेट भयो, 2 घन्टा जति लेट भयो थियो। 4:30 बजे हाम्रो काठमाडौँबाट फ्लाइट उडेको। फ्लाइट उडेपछि आधी घन्टापछि 4:30 बजे उडेको। अनि 5 बजेर 3 मिनटमा उनीहरूले आतङ्ककारी, अनि 5 जना आतङ्ककारी थियो, उनीहरूले आएर प्लेनमा छुट्टै छुट्टै सिटमा थियो उनीहरू, कोही अगाडि कोही पछाडि कोही हाम्रो सँगै बिचमा थियो, 5 जना थियो। अचानकै उठेर उनीहरूले प्लेन हाइज्याक गरेको।
भनेपछि कति मिनट प्लेन उडेको कति समयपछि?
आधी घन्टा पछि थियो
आधी घन्टापछि, मतलब प्लेन चाहिँ आकाशमा उडिरहेको चाहिँ थियो त्यो टाइममा उहाँलाई थाहा भयो।
आकाशमा। हजुर,
अनि हाम्रो यो जानकारी चाहिँ दिनुहोस् कि जो प्लेन हाईज्याक हुँदाखेरि उनीहरूले पाइलटलाई ककपिटमा गएर पाइलटलाई गरेर माइकिङद्वारा उनीहरूले एउटा अलर्ट, एउटा जानकारी गराए कि उनीहरू सिटबाट हतरपतर उठेर सबैलाई प्लेन हाईज्याक भयो भनेर आतङ्क कस्तो किसिमको भाषामा के भनेर उनीहरूले निर्देशन दिए? यो
हामीले त पहिला थाहा थिएन। अनि पहिला उनीहरूले गएर पाइलट ककपिटमा गएर पाइलटहरूलाई आफ्नो अन्डरमा गरेको। पछि
पाइलटलाई उनीहरूले माइकबाट बोल्न लगायो।
पहिला पाइलटले एनाउन्समेन्ट गरेन। पहिला उनीहरूले भित्र पाइलटको आफ्नो हातमा पाइलटलाई आफ्नो हातमा लिएको। पछि भित्रबाटै दौडेर एउटा आतङ्ककारी हाम्रो सिटतर्फ आयो। अनि आउने बित्तिकै उनले के गरेको, त्यो बेलामा एयरहोस्टेजहरू खाना सप्लाई गर्दै थियो। खाना दिने बेलामा उसले आतङ्ककारीले आएर एयर होस्टेजको यस्तो झापड हान्यो। हानेपछि अनि प्लेट जुन थियो प्लेट पनि फालेको। अनि हातमा उसको एक हातमा पिस्तोल थियो, एक हातमा बम थियो। अनि आएर उसले एकदम चिच्याएर कराएर भनेको, यो सबै त ध्यान दिनु, यो प्लेन हामीले हाइज्याक गरिसक्यो, अनि तपाईँ केही यस्तो चलाकी नगर्नु। त्यसपछि पाइलटले पनि भित्रबाट एनाउन्समेन्ट गरेको कि यो प्लेन आतङ्ककारीले हाइज्याक गरिसक्यो, अनि तपाईँ केही चलाकी नगर्नुहोस्।
अब जब यो कुराहरू सबै त्यहाँको प्यासेन्जरहरूले चाहिँ सुने, थाहा पाए, त्यो बेलामा कस्तो किसिमको अवस्था त्यहाँ बन्यो, कस्तो किसिमको भयावह अवस्था बन्यो त्यहाँ? कसै हो अरे कराए कि अथवा कोही, त्यो अलिकति बताइदिनु। त्यो बेला त्यत्रो पेसेन्जर चाहिँ थिए।
त्यो बेलामा त यस्तो मेरो आफ्नै आफ्नो अनुभव भन्छु, त्यो बेलामा मलाई पनि यस्तो एकदम डर आयो। अनि हातमा पिस्तोल छ, एक हातमा बम छ, हामी 33,000 फिटमा माथि उड्दैछौँ। अनि अलिकति केही यताउता गरेपछि उनीहरूले बम पनि पड्काउन सक्छ। अनि एकदम मनमा यस्तो डर आयो। त्यो बेला मेरो मनमा के आयो, प्राय मैले त हामी जुन बेला जुन सफरमा जान्छु नि, यात्रामा जान्छु, जानुभन्दा अगाडि हामी सबै अब प्रार्थना गर्छु नि, प्रभुसँग प्रार्थना माग्छु कि यो यात्रा हाम्रो सफल होस्। अनि त्यो मैले पनि प्रभुसँग प्रार्थना गरेको थियो।
त्यो समयमा त विश्वासी अरू पनि थिए कि तपाईँ मात्र हुनुभयो भएको थाहा गर्नुभयो?
त्यो प्लेनमा म मात्रै विश्वासी थियो, अरू केही थिएन।
तपाईँ मात्र एक मात्र विश्वासी हुनुहुन्थ्यो।
हजुर,
जब प्लेन अब त्यसरी उड्यो, अब त्यसपछि प्लेन चाहिँ जब दिल्ली सरी दुबई चाहिँ पुग्यो, दुबई पुग्यो, अबुधाबी दुबई।
पहिला हाम्रो प्लेन यहाँबाट उडेपछि सिधा पाकिस्तान गयो, लाहोर गयो, लाहोरमा ओर्लिदिएन। त्यसपछि यहाँ इन्डियाको अमृतसरमा आयो, अमृतसर पछि फेरि लाहोरमा गयो, लाहोर पछि फेरि काबुल अफगानिस्तान गयो, अफगानिस्तान पछि दुबई गयो। पुरा गल्फमा रातभरि घुमेको, कहीँ हाम्रो रोक्ने ठाउँ पाएन।
त्यो समयमा जो हामीले एउटा घटना पनि हामी न्युजमा टेलिभिजनमा प्रत्यक्ष हामीले हेरिरहेका चाहिँ थियौँ। त्यतिखेर जुन एकजना म्यारिड जुन हनीमुन कपल्स इन्डियाबाट नेपाल आउनुभएको थियो, उहाँलाई चाहिँ जुन उहाँ चाहिँ उहाँको कपल्सलाई जुन केटालाई चाहिँ मार्यो भनेर भनेको, त्यो कस्तो किसिमको मार्ने अवस्था आयो?
हजुर,
उसले केही हामीले न्युजमा पनि सुनेको थियौँ, इन्डियाको न्युजमा वो एकै व्यक्ति था जो उग्रवादीको साथ फाइट गर्ने वाला भनेर हामीले त्यो पनि सुनेको थियौँ। त्यो के भएको चाहिँ उसले केही शब्द बोलेको थियो कि उसले?
त्यो म भन्छु, त्यो मान्छे मसँगै बसेको, मेरो सिट नम्बर 18G थियो, उनी हस्बेन्ड वाइफको सिट नम्बर 18CD मा बसेको, मेरै रोमा थियो।
छोटोमा बताइदिनुहोस्।
अनि हाम्रो अब के गरेको, उनीहरूले हाम्रो आँखामा पट्टी बाँधेको थियो, शिर यस्तो राख्नलाई भनेको थियो सबै पेसेन्जरलाई।
सबै प्यासेन्जरको आँखामा पट्टी बाँधेको थियो, त्यो पट्टी कहाँ उनीहरूले आफूले लिएर आएको रहेछ,
पट्टी हाम्रो सिटको पछाडि एउटा रुमाल हुन्छ, पहिला हाम्रो प्लेनमा सिटको पछाडि सबै सिटमा एउटा एउटा रुमाल हुन्छ, त्यो रुमाल निकालेर झिकेर हाम्रो सबैको आँखामा यस्तो बाँधेको थियो। अनि यो मान्छेले बिचमा आँखा खोलेको, आँखा खोलेर हेरेको, अनि आतङ्ककारीले ठिकै उसलाई हेऱ्यो, हेरेपछि उसले भनेको तिमीले किन आँखा खोलेको?
खोल्यो।
त्यो विषयमा उनीहरूको डिस्कस पर्यो। अनि डिस्कस परेपछि यो मान्छेले उठाएर भित्र एक्जिक्युटिभ क्लासमा लगेर, अनि पहिला त्योभन्दा अगाडि 4जना 5जनाले उनीहरू बाँधेको थियो, यो मान्छेले लिएर गयो भित्र, यसलाई पनि बाँध्यो। अनि दुईजनाको यस्तो बाँधेर घाँटी पुरै छिनाइदियो।
उनीहरूले छुरी थियो उनीहरूको हातमा, त्यो छुरीले उनीहरूले प्यासेन्जरदेखि अन्तै रुममा चाहिँ लिएर गएर काटेर त्यतिखेर उनीहरू जो उसलाई हत्या गर्दाखेरि कुनै के साउन्डहरू केही तपाईँले सुन्नुभयो?
उनीहरू हातमा छुरी पनि थियो, छुरीले भित्र लगेर काटेको, हाम्रो अगाडि काटेन तर भित्र काटेको,
अहिले आ गरेको के हो?
केही सुनेन, केही सुनेन। तर भित्र पाइलट र को पाइलटको अगाडि उनीहरूले यस्तो काम गरेको हामीले 2 दिनपछि हामीले थाहा पाएको, यिनीहरूले यस्तो मान्छेले मारेछ।
2 दिनपछि मात्रै थाहा पाइयो।
किनकि हामीले पहिला थाहा पाएपछि हाम्रोमा एकदम यिनीको केही उनीहरूले बाधा आउँथ्यो उनको प्रोग्राममा, त्यसको कारण उनीहरूले हामीसँग यस्तो।
अनि हामीलाई चाहिँ जानकारी त्यो बेलामा तपाईँले जब हाईज्याक भयो थाहा पाउनुभयो, तपाईँले प्रार्थना त निरन्तर गरिराख्नुभयो। अब हामी यो पनि महसुस गर्छौँ, तपाईँ एउटा विश्वासीको कारणले प्रार्थना निरन्तर गरेको कारणले आज तपाईँ यहाँ हुनुहुन्छ, हामीसँग परमेश्वरले छुटकारा दिनुभएको छ। त्यो प्रार्थना गर्दाखेरि तपाईँले प्रार्थना गर्नुभयो, तपाईँलाई हामीले न्युजमा इन्टरभ्यूमा सुनेको चाहिँ थियौँ, प्लेन कति समय पेट्रोल फ्युल बिना पनि उडिरहेको अवस्था पनि चाहिँ पनि थियो भनेर भन्नुभएको चाहिँ थियो। त्यो कुन कान्दाहारको माथि आकाशमा थियो?
त्यो पाकिस्तान लाहोरको आकाशमा थियो। अनि हाम्रो प्लेन, अनि प्लेनमा फ्युल धेरै थिएन, जम्मा 10 मिनटको फ्युल थियो। अनि हाम्रो पाइलटले भनेको लाहोर एयरपोर्टको मान्छेहरूलाई कि अब यो प्लेनले यहाँ उतार्ने दिनु, अनि प्लेनमा फ्युल छैन। उनीहरूले प्लेन उतार्ने दिएन। अनि एयरपोर्टको पनि सबै लाइटहरू पुरै अफ गरिदियो उनीहरूले। बिचमा एयरपोर्टको रनवेमा बाधा लगाएको, यो प्लेन यहाँ न यिनीहरूले रोक्न दिनु हुँदैन। त्यसपछि पाइलटले भनेको मेरो प्लेनमा हाम्रो प्लेन त्यहीँ लाहोरमा यस्तो यस्तो घुम्दै थियो,
त्यतिखेर फ्युल थियो कि थिएन प्लेन?
फ्युल थिएन, फ्युल माइनस माइनस अब 10 मिनटको थियो। पछि पाइलटले भनेको 8 मिनटको बाँकी छ, त्यसपछि भनेको 7 मिनटको, यस्तो उल्टै गिन्ती चालु भयो।
त्यो पाइलटले तपाईँलाई माइकबाट भन्थ्यो,
लास्टमा हामीलाई भनेन, त्यो बाहिर लाहोर एयरपोर्टको मान्छेहरूसँग कुरा उसको थियो। अनि त्यसपछि पाइलटले भनेको अब मेरो प्लेनमा सिर्फ 3 मिनटको फ्युल बाँकी छ।
त्यो जानकारी तपाईँहरूलाई दिएर कसरी थाहा पाउनुभयो?
हामीले त पछि यो जानकारी थाहा, यस्तो कुराको यस्तो हाम्रोसँग यस्तो भएछ, पछि पाइलटले भनेको हामीलाई।
त्यो रिलिजबाट मुक्त भइसकेपछिको कुरो कि
त्यसपछि प्लेनमा फ्युल एकदम सकेको, लास्टमा पाइलटले के भनेको, के सोचेको, यस्तो रोड छ, हाइवे रोड छ, त्यहाँ गएर प्लेनले उतारिदिन्छु म रोडमा, गाडी गुड्ने रोडमा।
रोडमा त्यसो भन्न थाल्यो।
लास्टमा उसले प्लेन यस्तो मुनि लिएर आएको। जब प्लेन मुनि आयो त त्यहाँ लाहोरको लोकल मान्छेले पनि हेरेको, एयरपोर्टको मान्छेले पनि हेरेको, यो प्लेन त एकदमै मुनि आएछ, 200 फिट करिब हाइट थियो। अनि उनीहरू पनि डराएको, यो प्लेन त अब हाम्रो बस्तीमा, हाम्रो सहरको बिचमा यस्तो उतारेपछि त यहाँ धेरै मान्छे मर्छ। अनि फेरि उनीहरूले के भनेको, पाइलटलाई भन्यो तपाईँ यहाँ न, हामी तपाईँको लागि एयरपोर्ट खोल्छु, तपाईँ एयरपोर्टमा ल्यान्ड गर्नु।
अनि जुन बेलामा उनीहरूले पाइलटले लास्ट डिसिजन पनि यो पनि लिएको, यो प्लेनले लिएर अब कहीँ साइडमा खाली जग्गामा लिएर यसलाई खसालिदिन्छु, अनि सहरको मान्छेले बस्छ, हामी त मर्छौँ, हामीले त मर्ने हो, तर यस्तो सहरमा यहाँ धेरै ठुलो क्षति हुन्छ यस्तो सोचेको थियो। तर तुरन्तै लाहोरको एयरपोर्टको मान्छेले भनेको तपाईँ आउनु, हामी तपाईँको लागि प्लेन एयरपोर्ट खोलिदिन्छु। अनि लास्टमा जब प्लेन एयरपोर्टमा ल्यान्ड गर्ने बेला थियो, त्यो बेलामा त्योभन्दा अगाडि हाम्रो प्लेनको एउटा इन्जिन पुरै अफ भएको थियो, रेड सिग्नल आइसकेको थियो, प्लेन पुरा ड्राई भएको थियो।
त्यो बेलामा उग्रवादीहरूले तेल पनि हाल्ने, फ्युल पनि हाल्ने मौका दिएका थिएनन्। हाल भनेर ल्यान्ड गर भनेर भनेन त्यो टाइममा। हाइज्याक त उनीहरूकोमा अलरेडी उनीहरूमा
अनि तेल त हाल्नु पर्ने थियो, तेलको लागि नै त्यहाँ ल्यान्ड गर्ने अब त्यो थियो। तर उनीहरूको त्यो थियो कि यो प्लेन जसरी भए पनि इन्डियामा नरोको। उनीहरूलाई थाहा थिएन कि यो प्लेन स्ट्याम्प एयरपोर्ट पाकिस्तानमा छ। पछि थाहा पायो कि हामी पाकिस्तान लाहोरमा ओर्लिएको। अनि त्यहाँ ओर्लिएपछि उनीहरूले हाम्रो प्लेनको ढोका खोल्ने दिएन, अनि प्लेनमा फ्युल भर्यो त्यहाँ। त्यसपछि हाम्रो प्लेन उहाँ उडेर सिधा काबुल गयो।
भनेपछि तपाईँहरू यो जुन खाना पनि सकिएको, फ्युल त सकियो भने प्लेनको खाना त त्यसै सकिएको चाहिँ त्यो कति दिन तपाईँहरू खाना नखाइकन त्यहाँ बस्नुभयो? त्यहाँ एउटा पानीको थोरै कप मात्र पिएको भन्ने कुरोसम्म जानकारी तपाईँको इन्ट्रीबाट सुनेको थियौँ। भनेपछि कति दिनसम्म?
8 दिन हामी त्यस्तै बसेको, किनकि म त क्रिस्चियन हो नि। हाम्रो चर्चमा हाम्रो उसमा त फास्टिङ राख्न सिकाउँछ, दुःख कष्टको बारेमा सिकाउँछ। जुन मैले फास्टिङ राखेको पहिला मेरो बानी थियो, त्यो बानी त्यहाँ फास्टिङ राखेको बानी त्यहाँ काम आयो। दुःख कष्ट जो मैले आफ्नो सेवकाईमा भोगेको थियो, त्यो दुःख कष्ट पनि त्यहाँ प्रभुले
ए भनेपछि जब तपाईँ अपहरणमा पर्नुभयो भन्ने कुरो तपाईँको चर्चलाई अलरेडी थाहा थियो, थाहा भयो, तर उनीहरूले फास्टिङ प्रेयर त्यहाँ सुरु गर्न थाले।
हाम्रो सबै यहाँ सबै चर्चमा फास्टिङ।
कतिजना मेम्बर्स हुनुहुन्थ्यो त्यहाँ चर्चमा?
हाम्रो यहाँ काठमाडौँमा त 600 भन्दा बढी छ, तर हाम्रो यही फेथ होम भन्ने न्यू टेस्टमेन्ट भन्ने चर्च वर्ल्डमा 70 कन्ट्रीमा छ। सबै ठाउँमा यो खबर पठाइसकेको थियो। अनि पुरा अल ओभर वर्ल्डमा सबै चर्चमा फास्टिङ राखेर मेरो लागि सबैको लागि उनीहरूले प्रेयर गरेको। म आफ्नो चर्चको नाम लिँदैन, तर अरू अरू मण्डलीले संसारको सबै मण्डलीहरूले फास्ट प्रार्थना गरेपछि प्रभुले यो अचम्मको काम गरेको।
हुन्छ, हामी अहिले कार्यक्रमको अन्तिममा चाहिँ छौँ। अब जब त्यो प्लेन अन्तिममा कान्दारमा चाहिँ रोक 8 दिनपछि तपाईँ छुटकारा हुनुभयो होइन?
हजुर,
छुटकारा भइसकेपछि अब परमेश्वरलाई धन्यवाद, यसरी तपाईँसँग आज भेटघाट हाम्रो होटल ग्रिन लेक भ्यू पोखरा लेकसँग भेटघाटमा मौका पायो। अब अन्तिममा बताइदिनुहोस्, यो सबैको श्रेय तपाईँले कसलाई दिनुहुन्छ? तपाईँले प्रार्थना, तपाईँको चर्चले प्रार्थना गर्यो, तपाईँ एक्लै नै प्रार्थना गर्यो, आज तपाईँ लगायत सब प्यासेन्जर एकजना व्यक्ति बाहेक सबै सकुशल उत्रिन सके, यसको श्रेय चाहिँ तपाईँले कसलाई दिनुहुन्छ?
यसको श्रेय म मेरो प्रभु येशूलाई दिन्छु।
हालेलुया,
अनि अब हामी यो इन्टरभ्यूभन्दा अगाडि हामीले जस्तो कुरा गरेको थियो कि हामी सबै, चाहे म इन्डियन, चाहे तपाईँ नेपाली, चाहे फरेनर, कुनैको सबै अरूको देशको मान्छे हो, तर प्रभुको येशूको लहुमा, उसको डिएनएमा हम सबै एउटा छ।
आमेन,
अनि त्यही रगतले गर्दा म अनि सबैको प्रार्थनाद्वारा, सबैको प्रार्थना, प्रभुको अनुग्रह, प्रभु कृपाद्वारा म त्यो प्लेनबाट बाहिर आयो, हामी सबै बाँचेको। अनि प्रभुले नै आफ्नो महिमाको लागि प्रभुको यही योजना थियो। म प्रभुलाई धन्यवाद दिन्छु।
हालेलुया,
सबै विश्वासी भाइ बहिनीहरू, सबै दिदी भाइ दाजुभाइ सबैलाई म धन्यवाद दिन्छु यसको लागि। अनि परमेश्वरले सबैको जीवनमा यस्तो काम गर्नुहुन्छ, सबैको लागि एउटा योजना राखेछ। प्रभु सबैको जीवनबाट आफ्नो महिमा चाहन्छ।
हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै आज अति नै इन्ट्रेस्टजनक हामीले गवाई टेस्टिमोनी ब्रदर पिटी जेम्सबाट हामीले सुन्न सक्यौँ। साँच्चै नै श्रोताबिन, परमेश्वरले कति ठुलो काम हाम्रो जीवनमा गर्नुहुन्छ। उहाँ एकजना विश्वासी हुनुहुन्थ्यो, प्लेन हाईज्याक हुँदा उहाँले प्रार्थना गरिराख्नु भयो। उहाँको 600जना चर्चले कन्टिन्यू प्रार्थना गरेको कारणले गर्दाखेरि आज प्लेन सकुशल भएर एकजना व्यक्ति बाहेक अरू सबै प्यासेन्जर भएकोलाई परमेश्वरले बचाएर ठुलो काम गर्नुभएको छ। परमेश्वरको ठुलो महिमा भएको छ। हाल्यो। त्यस कारणले हामी जहाँ जाउँ, जुनसुकै अवस्थामा चाहिँ हौँ, हामी निरन्तर प्रार्थना गरौँ। हामी बाँचेकालाई निरन्तर हाम्रो जीवनमा हामी प्रार्थना चाहे कोही जेल नेल हुनुहुन्छ, कोही प्लेनमा हुनुहुन्छ, सबैलाई हामी प्रार्थना, हाम्रो मण्डलीले प्रार्थना गरौँ। यसरी प्रार्थना गरेपछि हाम्रो परमेश्वरले चाहिँ छुटकारा र चङ्गाइदिनुहुन्छ र उहाँले
एकछिनमा एउटा कुरा भन्छु, अनि हामी जुनसुकै ठाउँमा जान्छौँ प्रभुको वचन सधैँ हाम्रो हातमा हुनुपर्छ, चाहे सानो हो चाहे ठुलो बाइबल हो।
आमेन,
मेरो हातमा यो एक त सानो बाइबल छ। यो उनीहरूले हाम्रो बाइबल त्यहाँ खोसेर फालेको थियो भित्र, तर यो मेरो गोजीमा थियो यो बाइबल। यो बाइबलको द्वारा परमेश्वरले मलाई त्यहाँ बचाएको।
हालेलुया। श्रोताबिन, हामी अझै एउटा कुरा चाहिँ अझै हाम्रो छुट्यो, हामीले चाहिँ सुनेको थियौँ तपाईँले त्यो उग्रवादीले सुसमाचार पनि सुनाउनु भयो भन्ने कुरो निकै रोचक चाहिँ तथ्य चाहिँ त्यो तपाईँले कसरी कस्तो सुन्नुभयो, उनीहरूले के जानकारी दिए त्यो पनि हामीलाई जानकारी दिनुहोस् न।
अब मैले त्यहाँ प्रभुसँग प्रार्थना गरेको थिएँ, प्रभु एउटा मौका दिनु, यो आतंककारीहरूलाई म सुसमाचार सुनाउन सकूँ, तपाईँको नाम उसको अगाडिमा राख्न सकूँ, उद्धारको नाम, प्रभुको नाम। प्रभुले त्यो मौका मलाई दिएको। अनि मैले उसलाई उहाँसँग मैले एउटा हाम्रो वचनको कार्ड जस्तो हुन्छ, त्यसमा प्रभुको वचन थियो अनि एउटा प्रेयर थियो। उनीहरूको के इन्स्ट्रक्सन थियो आतंककारीहरूलाई, उनको हाकिमहरूलाई के इन्स्ट्रक्सन दिएको कि कसैसँग केही कुरा नलिनु। तर मैले मेरो प्रभुको एउटा वचनको कार्ड मैले उसलाई दिएको, त्यो उसले पढेपछि उसले भनेको हो यो त कस्तो राम्रो छ भाइ, त हाम्रो उता हाम्रो माथिको जुन हाम्रो हाकिमहरू छ उनीहरूले हामीलाई त्यस्तो भनेछ, पेसेन्जरसँग केही चिज नलिनु, एउटा कागज पनि नलिनु।
त्यो उग्रवादीको मेन बोस, उग्रवादीको बोसले त्यस्तो सिकाएको थियो उसलाई।
तर उग्रवाद मसले भनेको सिकाएको थियो। तर मैले जुन वचन उसलाई दिएको त्यो उसले पढेको, मैले उसको अनुहार हेर्दै थियो, उसको अनुहारमा कस्तो खुसी आयो। उसले सिधा यहाँ पकेटमा राखेको, म यो कहिले पनि फाल्दैन, यो म आफ्नो सँग राख्छु, यो एकदम राम्रो हो।
आमेन,
त्यस्तो फेरि मैले अलि प्रभुको वचन पनि उसले सुनाएको। अनि मैले भनेको म आज यहाँबाट छुट्छु, म गएर तपाईँको लागि म आफ्नो चर्चमा गएर प्रार्थना गर्छु।
आमेन।
त्यस्तो।
परमेश्वरलाई धन्यवाद। हेर्नुहोस् त श्रोताबिन, एकजना हाईज्याक प्लेन भइरहेको चाहिँ छ, त्यहाँमा एकजना मात्रै विश्वासी हुनुहुन्छ, उहाँले उग्रवादीलाई सहित सुसमाचार सुनाउने हिम्मत गर्नुभयो। कति कति राम्रो कुरो, कति साहसी चाहिँ कुरो। त्यसै कारण हाम्रो जीवनमा पनि श्रोताबिन हामी सुसमाचार सुनाउँ। जस्तै कि अहिले नेपालको माहौल देखाउन सक्छौँ, हामी विश्वासीलाई विभिन्न किसिमको एउटा तल्लो दर्जामा गरिएको छ, विभिन्न किसिमको लाञ्छनाहरू लागेको चाहिँ छ। तर हामी चाहिँ नडराउँ श्रोताबिन, हामी चाहिँ परमेश्वरलाई सुसमाचार सुनाउँ, परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। यशैया 41:10 भनेको छ, नडरा म तेरो साथमा छु भनेर भन्नुहुन्छ। त्यसैले गर्दाखेरि हामी नडराउँ, किनभने आज ब्रदर पिन्टु जेम्सले उग्रवादीलाई चाहिँ सुसमाचार सुनाउनु हो, प्लेन हाईज्याक भइरहेको चाहिँ छ, तर हामी त अहिले त्यो अवस्थामा छैनौँ, हामी त अहिले बाहिर चाहिँ छौँ। त्यो हुनाले हामी कुनै पनि अवस्थामा जसलाई पनि हामी चाहिँ सुसमाचार सुनाउँदै जाउँ र परमेश्वरको महिमा हामी चाहिँ गर्दै जाउँ। हस् त हामी यति भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस् त हामी पिन्टु जेम्स र म आफू यहाँबाट सबैलाई फेरि पनि जय मसीह भन्न चाहन्छु। हस् त।
जय मसीह।
धन्यवाद।